हामीले ख्रीष्टको महिमा देख्न थाल्छौँ। त्यो चाहिँ एउटा प्रमाण हो कि मैले मुक्ति पाएको छु। किनकि जसरी नयाँ गरी जन्मेको नानीले आमाको दुधको तृष्णा गर्छ, त्यसरी नै तिमीहरू पनि नयाँ गरी जन्मेको बालक जस्तै आत्मिक दुधको तृष्णा गर। त्यो चाहिँ वचन हो। एफिसी 1:17-19 हामी पाउँछौँ, हाम्रो हृदयको आँखा खोलिनुपर्छ। आमेन। यो हेराइले चाहिँ मुक्ति पाउनु, मुक्तिमा बढ्नु निश्चित छ। यो हेराइ चाहिँ प्रभुको चेलाहरूले पाएको थियो है। प्रभुलाई त यहुदाले पनि आँखाले नै देखेको हो नि, तर काम भएन। तर हृदयको आँखा जब खोलियो, त्यसै कारण दोस्रो कोरिन्थी 4:4ले भन्छ, यस संसारको देवले येशूको महिमा नदेखोस् भनेर मान्छेहरूको समझलाई अन्धो तुल्याइदिएको छ। जबसम्म त्यो खोलिँदैन अनि वचनमा प्रकट भएको ख्रीष्टको महिमालाई हामीले सुपर नेचुरली जब हामीले त्यसको रस लिन थाल्दैनौँ, तब चाहिँ हाम्रो यो भौतिक आँखाको हेराइले पनि फाइदा चाहिँ हुँदैन। त्यसको अर्थ आजको दिनमा एउटा नेत्रविहीन व्यक्तिले आँखा भएको मान्छेले भन्दा धेरै ख्रीष्टको महिमा देख्न सक्छ। त्यो चाहिँ वचनमा प्रकट भएको छ।